अन्तत एका बिहानै दैलेखबाट आयो यस्तो खुसीको खबर। दैलेखमा पेट्रोल भन्दा बढी ग्यास रहेको यस्तो खुलासा। ग्यासका कणहरू यसरी बाहिर निस्कन थाले। यति धेरै ग्यासका भण्डारहरू रहेको यसरी पुष्टि हुँदै दैलेखबाटै व्यावसायिक रूपमा ग्यास तथा पेट्रोल यसरी निकालिँदै चिनिया विज्ञहरूले दिए यस्तो प्रतिक्रिया। कामलाई दिन रात नभनी यसरी तीव्रता दिँदै चिनिया ठेकेदार के भन्छन्?
नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला।
दर्शकवृन्द, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। यो एउटा नेपालमा भइरहेको सबैभन्दा ठुलो विकासको गति हो, विकासको एउटा फड्को हो। यसलाई सबैभन्दा ठुलो उपलब्धि मान्नुपर्छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण एक्सक्लुसिभ खबर हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक गरी यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनु होला। दर्शकवृन्द, पेट्रोलियम अन्वेषणका लागि दैलेखमा भइरहेको उत्खननको अन्तिम चरणमा पुग्नै लाग्दा त्यहाँ प्राकृतिक ग्यास रहेको पुष्टि भएको छ भने त्यहाँ प्राकृतिक ग्यास रहेको भण्डार समेत भेटिएको हो। प्राप्त नमुनाहरूको विश्लेषणपछि मात्रै व्यावसायिक रूपमा ग्यास उत्खननको सम्भावना रहने अथवा नरहने थाहा हुने खानी तथा भूगर्भ विभागहरूले बताइरहेका छन् भने कतिपय विज्ञहरूले यहाँ नेपालमा सबैभन्दा धेरै ग्यास भण्डार रहेको पनि पुष्टि गरेका छन्। उत्तरी छिमेकी चीनको आर्थिक तथा प्राविधिक सहयोगमा सुरु भएको ड्रिलिङ अन्तर्गत 4000 मिटर गहिराईसम्म उपकरणको सहायतामा खनेर नमुना निकाल्न सुरु भएको थियो। शुक्रबारसम्म 3950 मिटरसम्म गहिराई ड्रिलिङ सकिएको विभागका अन्तर्गत पेट्रोलियम अन्वेषण परियोजनाले जानकारी दिएको छ। नेपालमा पेट्रोलियम पदार्थका लागि पत्ता लगाउन अन्तिम चरणको ड्रिलिङ गरिएको छ। हालसम्म उपलब्धि धेरै भएको पाइएको छ। चाइनाको चाइना जियोलोजिकल सर्वेले दैलेखको जलजलेमा पेट्रोलियम अन्वेषणका लागि दोस्रो चरणको काम सक्ने फेब्रुअरी 28 सम्मको समय लिएको थियो। त्यहाँबाट व्यावसायिक रूपमा पेट्रोलियम पदार्थ उत्पादन गर्न सकिन्छ सकिँदैन भन्ने निर्क्योलका लागि अझै समय लाग्न सक्ने इन्जिनियर त्रिपाठीले बताएका छन्। अहिले विभिन्न गहिराईबाट सङ्कलन गरिएका चट्टान नमुना थप अध्ययनका लागि चीन पठाइएको छ। त्यसको विश्लेषण समेत अध्ययन गरेर मात्र त्यहाँ कति मात्रामा पेट्रोलियम पदार्थ छ भन्ने थाहा हुन्छ। अहिले हामीले यकिन गरेका छौँ यहाँ भण्डार भेटिएको छ। हामीले भण्डार पत्ता लगाइसकेका छौँ। अब पेट्रोल कहिले र कसरी निकाल्न सकिन्छ भन्नका लागि मात्रै यो नमुना चीन पठाउन लागेको हो, उहाँले भन्नुभयो। विभागका अनुसार चिनिया पक्षले दिने प्रतिवेदनबारे थप अध्ययनपछि मात्रै दैलेखमा व्यावसायिक रूपमा पेट्रोलियम पदार्थ उत्खननको लागि आफूहरू अग्रसर हुने पनि बताउनु भएको छ। प्रारम्भिक सङ्केतहरू सकारात्मक देखिएका छन्। दैलेखको जलजलामा भइरहेको पेट्रोलियम अन्वेषणमा अहिलेको कामले भने निकै तीव्रता पाइरहेको छ। विभाग अधिकारीहरूका अनुसार ड्रिलिङको क्रममा उक्त क्षेत्रमा पेट्रोलियम पदार्थ रहेका सकारात्मक सङ्केतहरू समेत पहिला नै भेटिएका थिए भने अहिले ससाना भण्डारहरू रहेको पनि खुल्लामा आएको छ। ड्रिलिङका क्रममा 2200 मिटरको गहिराईबाटै ग्यास भेटिन सुरु भएको र त्यसभन्दा तल गहिराईमा पनि विभिन्न तहमा ग्यास भेटिएको त्रिपाठीले बताउनु भएको छ। अहिलेसम्म ड्रिलिङको तथ्याङ्कहरूले सकारात्मक सङ्केतहरू मात्रै दिएका छन्, उहाँले भन्नुभयो। अब हामीले नेपाली जनतालाई खुसीको खबर दिने दिन धेरै टाढा छैन। हामीले अब छिटै नै नेपाली जनतामाझ खुसीको खबर लिएर आउनेछौँ। त्यहाँ ग्यासको पहिचान गर्ने उपकरण राखिएको हुन्छ। त्यहाँसम्म यस्तो अवस्थामा त्यही समयको करिब 2200 मिटरभन्दा तल गएपछि ग्यासहरू पहिचान भएका थिए। अहिलेसम्मको अध्ययन छ वा छैन भन्ने पत्ता लगाउने मात्रै हो। फेरि यो व्यापारिक महत्त्वको हो या होइन भनेर छुट्याउन पनि थप अध्ययन र विश्लेषण हुन हामीले चीन पठाएका छौँ, उहाँले भन्नुभयो। विभागका प्राविधिकहरूका अनुसार निश्चित गहिराईसम्म पनि कुनै सङ्केत नभेटिए अथवा नभएमा ड्रिलिङ नगर्ने तयारी थियो, तर सकारात्मक सङ्केतहरू भेटिएकै कारण 4 किलोमिटर गहिराईसम्म ड्रिलिङ गर्ने निर्णय परियोजनामा पुगेको त्रिपाठीले बताउनु भएको छ। दैलेखमा रहेको परियोजनाको सूचना अधिकारी प्रकाश लुइटेलले 4000 किलोमिटर गहिराई ड्रिलिङ सकिएपछि हुने प्राविधिक विश्लेषणबाट मात्रै पेट्रोलियम खानीबारे यकिन निचोड निकाल्न सकिने उहाँले बताउनु भएको हो। हामीले त्यहाँको चट्टानको नमुना परीक्षण र त्यसको विश्लेषण गर्ने हो। चट्टानमा भएको छिद्राको अध्ययनबाट भण्डारको अवस्था पत्ता लगाउन सकिन्छ। त्यहाँ भएको सोर्स रक र रिजर्भ रक ग्यासको वा तेलको स्रोत बन्न सक्ने किसिमका छन् कि छैनन् भन्ने आधारमा भण्डार कत्रो छ भनेर विश्लेषण गर्नुपर्छ। नतिजा आइसकेपछि मात्र हामीले कुन स्तरको भण्डारण हुन सक्छ भन्ने आकलन गर्न सक्छौँ। तेलभन्दा ग्यासको सम्भावना धेरै छ। दैलेखको भैरवी गाउँपालिकाका कैयौँ स्थानमा जमिन मुनिबाट चुहिएको ग्यासमा दीप बलिरहेको देखिन्छ। यसै हेर्ने हो भने पनि आकलन गर्न सकिन्छ। दैलेखमा अथाह मात्रामा ग्यास तथा पेट्रोलियम पदार्थहरू रहँदै आएको छ। दैलेखको भैरवी गाउँपालिकाका विभिन्न स्थानमा यसअघिबाटै प्राकृतिक ग्यास पाइनेहरू ठाउँहरू पनि छन्। यस्तो ग्यासबाट त्यहाँका कतिपय तीर्थस्थल अखण्ड दीप पनि बल्ने गरिएको स्थानीय बताउँछन्। भैरवी गाउँपालिकाकी अध्यक्ष रिता कुमारी शाहीले गाउँका कैयौँ स्थानमा ग्यास खानी भएको सङ्केतहरू रहेको पनि उहाँले बताउनु भएको छ। परियोजना स्थलमा रहेका लुइटेलले प्रारम्भिक अन्वेषणबाट उक्त क्षेत्रमा तेलभन्दा प्राकृतिक ग्यास बढिरहेको तथ्याङ्क पाइएको छ उहाँले भन्नुभयो। त्यहाँ तेलभन्दा ग्यासको सम्भावना बढी देखिएको छ। सतहमा भेटिएका ग्यासहरूले पनि त्यसको आकार देखाइसकेका छन्, तर भण्डारले कति वर्षसम्म थेग्न सक्छ, आयात कति दिन्छ भन्नेमा यकिन हुन बाँकी छ उहाँले भन्नुभयो। डिजेल पेट्रोल जस्तै भारतबाट पनि पाइपलाइनबाटै नेपालमा पेट्रोल भित्राउने काम भइरहेको छ। चिनिया कम्पनीका नेपाल स्थित मानव संशोधन संयोजक सूर्यमणि लामिछानेका अनुसार पेट्रोलियम अन्वेषणका लागि चाइना सहित कैयौँ देशमा पेट्रोलियम अन्वेषणको काम गरिसकेका अनुभवी विज्ञहरू पनि अध्ययनका लागि नेपाल आएको उहाँले बताउनु भएको छ। खाडलमा देखिएको यो कणले भारतमा केही हलचल मचिएको छ। अब भारतबाट आयात हुने तेलको मात्रा घट्ने भयो र नेपालमा यो कामलाई बीआरआईको एउटा सबैभन्दा ठूलो काम भनिएको छ। चिनिया जियोलोजिकलले गरेको यो सर्वेलाई बीआरआईको ठूलो मापदण्ड मानिरहेका छन्। अन्वेषण स्थल बन्यो पर्यटकीय क्षेत्र भन्ने अहिलेको यो क्षणले बताइरहेको छ। भैरवी गाउँपालिकाकी अध्यक्ष शाहीका अनुसार खानी अन्वेषणको काम भइरहेको जलजले क्षेत्रमा मानिसहरू घुम्न आउने समेत गरेका छन्। मुगु राराताल जाने कतिपय पर्यटक समेत यही बाटो हुँदै घुमेर जाने गरेको तीर्थयात्रीहरू बताउन थालेका छन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आजै सब्सक्राइब गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।